नमस्कार, युट्युब च्यानल मेची तरंगको न्युज बुलेटिनमा सदाझै आज पनि उपस्थित छु म अजिता। सुरु गरौँ आजका प्रसंग। आगामी निर्वाचनका लागि समानुपातिक तर्फ उम्मेद्वारको सूची बुझाएपछि सत्ता गठबन्धन दलका नेताहरू पुनः प्रत्यक्षतर्फको सीट बाँडफाँडको छलफलमा जुटेका छन्। करिब एक सातापछि शीर्ष नेताहरूले सीट बाँडफाँडको विषयमा मंगलबार बिहानदेखि पुनः सहमतिको प्रयास थालेका हुन्। दलहरूले सोमबार निर्वाचन आयोगमा समानुपातिक तर्फ उम्मेद्वारको बन्द सूची बुझाएका छन्। सोमबार रातिसम्म लगाएर कांग्रेसले बन्द सूची बुझाए पनि पार्टीभित्रको विवाद भने अझै मिलिसकेको छैन। गठबन्धनमा सीट बाँडफाँडबारे शीर्ष नेताहरूबीच मंगलबार बिहान छलफल भएको नेकपा एकीकृत समाजवादीका नेता प्रमेश हमालले बताएका छन्। त्यस्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले बिहानको बैठकमा नेताहरूबीच सामान्य छलफल भएको र अपराह्न 4 बजे पुनः बस्ने जानकारी दिएका थिए। गठबन्धनमा कांग्रेसले 55, नेकपा माओवादी केन्द्रले 45, नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले 15-15 र राष्ट्रिय जनमोर्चाले 2 सीटको आसपास सीट संख्यामा सहमति जुटाएर तालमेलको प्रयास भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोक्न आदेश जारी हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले गत बिहिबार दर्ता गरेको निवेदन मंगलबार एकल इजलासमा पेशीमा चढेर स्थगित भएको छ। निवेदनमा राष्ट्रपति कार्यालय, शीतल निवास लगायतलाई विपक्षी बनाइएको छ। वरिष्ठ अधिवक्ता भण्डारीले नागरिकता विधेयकले मुलुकको हित नगर्ने भएकाले त्यो विधेयक प्रमाणीकरण नगर्न आदेशको माग राखी निवेदन पेश भएको बताएका हुन्। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्माको इजलासमा परेको सो निवेदन हेर्न नमिल्ने कारण मंगलबार सुनवाई हुन सकेन। निवेदनमा वरिष्ठ अधिवक्ता रमेश बडालको समेत वकालतनामा छ। बडाल र डाक्टर शर्मा पहिले एउटै ल फर्ममा काम गरेका कारण मुद्दा हेर्न नमिल्ने अवस्थामा पुगेको हो। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै संसदबाट पास भएको नागरिकता विधेयक प्रमाणीकरणमा ढिलासुस्ती गरेको भन्दै नागरिकताविहीन युवाहरूले काठमाडौँको माइती घरमा धरना सुरु गरेका छन्। उनीहरूले नागरिकता विधेयकसँग आफूहरूको भाग्य र भविष्य जोडिएको भन्दै विधेयक जारी गरिदिन राष्ट्रपतिसँग आग्रह समेत गरेका छन्। संविधानले जन्मको आधारमा नागरिकता पाएको बाबुआमाको सन्तानले नागरिकता पाउने व्यवस्था गरे पनि कानून नबन्दा नागरिकता पाउनबाट वञ्चित भएको भन्दै नागरिकताविहीन युवाहरूले संघर्ष समिति नै बनाएर लामो समयदेखि नागरिकता ऐन जारी गर्न माग गर्दै आएका छन्। आफूहरूले नागरिकता प्राप्त गर्न सक्ने गरी दुवै सदनबाट विधेयक पास भइसके पनि अब राष्ट्रपतिबाट संविधानको व्यवस्था बमोजिम आफूहरूले नागरिकता पाउने अवस्थाबाट वञ्चित गर्ने प्रयास भइरहेको संघर्ष समितिका अध्यक्ष साफीले बताएका छन्। निर्वाचन आयोगले तोकेको समावेशी सिद्धान्तको मापदण्ड अनुसार प्रमुख दलले समानुपातिक तर्फको बन्द सूची पेश गरेका छन्। दलहरूको सूचीमा प्रधानमन्त्री पत्नी, पूर्व सभामुख, पूर्व गृहमन्त्री पत्नीदेखि पूर्व राजदूत सम्मका नेता पनि रहेका छन्। दलहरूले औपचारिक रूपमा सूची सार्वजनिक नगरे पनि राष्ट्रिय राजीनामा हैसियत बनाएका व्यक्तिलाई विभिन्न कोटाबाट समानुपातिक सूचीमा समेटेका छन्। 9 दिनदेखि चिकित्सा क्षेत्रको सुधारसहित विभिन्न 7वटा माग राखेर आमरण अनसनमा बसेका चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति झन जटिल हुँदै गएपछि थप उपचारका लागि काठमाडौँ ल्याइने भएको छ। कैलाली जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी तथा प्रवक्ता यज्ञराज जोशीले डाक्टर केसीलाई सेनाको हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याइने भएको हो। शरीरमा पोषण तत्व र पानीको असन्तुलनले बेहोस हुन सक्ने सम्भावना रहेको र पेटमा कडा खालको अल्सर भएको समेत आशंका गरिएको सेती अञ्चल अस्पतालले जनाएको छ। प्रवक्ता जोशीका अनुसार स्वास्थ्यमा धेरै नै समस्या देखिएको र धनगढीमा उपचार हुन नसक्ने देखिएको हुँदा डाक्टर केसीलाई उपचारको लागि सेनाको हेलिकप्टर मगाइएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँ उपत्यका लगायत देशभर डेंगू संक्रमण अत्याधिक विस्तार भएको निष्कर्ष निकाल्दै राष्ट्रव्यापी प्रकोप घोषणा गर्न स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरेको छ। नियन्त्रणका लागि ऱ्यापिड एक्सन प्लान बनाउन पनि ईडीसीडीले मन्त्रालयलाई आग्रह गरेको छ। ईडीसीडी महामारी हेर्ने सरकारको आधिकारिक निकाय हो। पछिल्ला दिनमा डेंगूको संक्रमण देशव्यापी बनेको छ। डेंगूले यो वर्ष 21 जनाको मृत्यु भइसकेको छ। संक्रमण बढेसँगै अस्पतालमा बिरामीको चाप अत्याधिक बढेको छ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आउने मध्ये 90% डेंगूको बिरामी छन्। Institute of Tropical Medicine Nagasaki University जापानका प्राध्यापक डाक्टर वासुदेव पाण्डेले भने पछिल्लो समय काठमाडौँमा फोहोर व्यवस्थापनमा भएको गडबडीले समेत संक्रमण बढेको बताएका छन्। हवस्, आजको लागि युट्युब च्यानल मेची तरङ्गको न्युज बुलेटिनको समय सकिसकेको छ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् भन्दै म अजिता बिदा हुन्छु। नमस्ते।